परिषदले 7वटा निर्णय गर्यो। त्यो मध्ये सबैभन्दा महत्त्वपूर्ण लागेको मलाई पनि विशेष गरेर पोखराका लागि पोखरालाई देशको पर्यटकीय राजधानी घोषणा गर्न सङ्घ सरकारसँग अनुरोध गर्ने एउटा महत्त्वपूर्ण निर्णय 78/7/29 मा गण्डकी प्रदेश सरकारको मन्त्री परिषदले गरेको छ। के भयो भने पोखरा देशको पर्यटकीय राजधानी हुन्छ भन्ने बारेमा यसका मापदण्ड बनाउन र यसका चाहिँ इन्डिकेटरहरू बनाउनका निम्ति प्रदेशको उद्योग पर्यटन मन्त्रालयलाई हामीले सरकारले जिम्मा दिएको स्थिति हो। र पहिलो निर्णय चाहिँ पोखरालाई देशको पर्यटकीय राजधानी घोषणा गर्न नेपाल सरकारसँग अनुरोध गर्ने एउटा निर्णय हामीले त्यो दिनमा गरेका छौँ। लगायत सङ्घ संस्थाहरूले चाहिँ पोखरा चाहिँ पर्यटकीय राजधानी विधिवत रूपमा घोषणा हुनुपर्छ भन्ने प्रस्ताव हुँदाखेरि अब हामीले यो निर्णय गऱ्यौँ। अब तपाईँहरूबाट आएपछि अब इन्स्टिट्युसनल मेमोरीको कुरा हाम्रो ब्युरोक्रेसीले हामीलाई बताउनु पर्ने हो, बताएको स्थिति होइन। यो पहिले निर्णय भइसक्यो, यो एजेन्डा आउन हुन्न भनेर ब्युरोक्रेसीले बताउनु पर्ने हो। त्यो अवगत नभएपछि हामीलाई त्यो धेरै चर्चा नभएका कारणले गर्दा हामीलाई थाहा पनि भएन। हामीले यो निर्णय आवश्यक छ भनेर गऱ्यौँ। यदि पहिल्यै गरेको स्थिति हजुरले भन्नुभयो जस्तो रहेछ भने त्यही निर्णयलाई टेकेर यो निर्णयलाई तत्काल कार्यान्वयन गर्नका निम्ति लबिङ गर्नेतर्फ हामी जान्छौँ।
त्यता तत्कालीन मन्त्री रविन्द्र अधिकारीले पनि सङ्घीय मन्त्री परिषद बैठकमै पेश गरेर अस्वीकृत भएको भन्ने सुने हामीले है यो विषय।
म पनि व्यक्तिगत रूपमा योसँग सम्बन्धित छु। म संविधान सभाको सदस्य हुँदा बजेटमा चाहिँ त्यतिखेर वामदेवजीले चाहिँ प्रधानमन्त्रीका रूपमा, प्रधानमन्त्रीको प्रतिनिधिका रूपमा उत्तर दिने क्रममा मेरो प्रश्न पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्नलाई यो सरकार किन सक्दैन, यसको बारेमा जवाब चाहियो भनेर भन्दाखेरि उहाँले त्यसलाई चाहिँ बहुत सहज रूपमा अमूर्त उत्तर दिनुभएको थियो। त्यो भावनात्मक जोडिएको हुँदा पछि चाहिँ प्रस्ताव गरियो, फेल भयो वा कसरी गयो एउटा कुरा भयो। यो हाम्रो प्रदेशको राजधानी हो यो। त्यस कारणले हिजो केन्द्र सरकारमा संविधान सभाका सदस्यले के गर्नुभयो, पर्यटन मन्त्री, केन्द्रको पर्यटन मन्त्रीले के गर्नुभयो, त्यो एउटा फेज भयो।
अनि यहाँबाट
तर गण्डकी प्रदेश सरकारले नै निर्णय गरेर पठाएको भए त्यो निर्णय गरिसकेपछि हामीले निर्णय गरिराख्न पर्थेन। यदि त्यो निर्णय हो भने
निर्णय गइसकेपछि अनि बल्ल रविन्द्र अधिकारीले उहाँ मन्त्री परिषदमा पेश गर्नुभएको।
अब हामी त्यसो भए त हामीले फेरि निर्णय गर्नु पर्यो। पहिलाको अस्वीकृत भएपछि हामी फेरि एउटा इन्डिकेटर सहित के भयो भने यो पर्यटकीय राजधानी हुन्छ, घोषणा गरेर मात्र पर्यटकीय राजधानी हुने हो कि पर्यटकीय राजधानी हुनका निम्ति यहाँका पूर्वाधार के हुने, पर्यटनका पूर्वाधार के हुने, पर्यटनका विकास के हुने, त्यसमा प्रदेश सरकारले के कति गर्न सक्ने, केन्द्र सरकारले के कति गर्न पर्ने हो, त्यसको अधिकार र सीमाहरू के हुन् भन्ने कुरामा त्यो सहित हामी केन्द्रमा जान्छौँ र क्याबिनेटले गर्ने निर्णय भनेको क्याबिनेटको प्रमुख प्रधानमन्त्रीको कतिपय बेलामा विवेकमा भर पर्छ। हामीलाई के विश्वास छ त भन्दाखेरि नेपाली काङ्ग्रेसका नेता र सभापति सम्मान्य शेरबहादुर देउवाको नेतृत्वको सरकारले हाम्रो यो अनुरोधलाई सहजै स्वीकार्नुहुन्छ भन्ने विश्वासका साथमा हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ।
जस्तो मापदण्ड र सूचकहरू तयार अब बनाउने कि तयार पारिसक्नुभयो?
उद्योग मन्त्रालयले, पर्यटन मन्त्रालयले हामीले त्यो जिम्मा दियो।